भारत प्रवासमा, यसपालिको भारत भ्रमणमा मैले एकजना बहिनी भेटेँ र त्यो बहिनीको अवस्था के थियो भने उनी डाक्टर भइसकिन् र अहिले इन्टर्नसिप प्र्याक्टिस गरिरहेकी छिन्, तर मेन्टल्ली डिप्रेसनको शिकार भइसकेकी छिन् र औषधि खानुपर्छ, मानसिक रोगको औषधि। तर उनी अहिले इन्टर्नसिप गरिरहेकी छिन्, यसपछि उनी डक्टरको रूपमा काम गर्ने हो। अनि त्यो बहिनी मलाई खोजी खोजी मलाई भेट्न आइन्। म इन्डियामा छु, म बेङ्गलोरमा छु भनेर उहाँलाई थाहा भयो। त्यसपछि मलाई खोज्न आइन् र आफ्नो कथा व्यथा सुनाइन्। अनि त्यो कथा के त उनको भने, उनले जुन पढिरहेको विषय जसमा पास पनि गरिसकिन्, त्यो विषयप्रति कति पनि लगावै छैन। अब गएर गर्ने काम डक्टर बनेरै काम गर्ने हो, जो पढ्दा पनि मन थिएन, भन्छन् काम गर्दा त मन हुने कुरा भएन, पढ्दा त मन नपरी नपरी पढ्दा हानि आफूलाई त भएनै, तर मन नपरी नपरी यो डक्टरी काम गर्यो भने कति बिरामीहरूलाई मारिदिने होला यस्ता डक्टरहरूले। मारिदिने मतलब अप्रत्यक्ष रूपमा यस्ता डक्टरले सही न्याय गर्न सक्दैन बिरामीहरूलाई, किनकि उनलाई मनै पर्दैन। र अहिले उनी नेपाल आउन डराइरहेकी छिन्, किनकि नेपाल आएपछि काम गर्नुपर्छ, जुन काम मलाई मनै पर्दैन। आमा बाबा बहुत दङ्ग छन्, किनकि ज्ञानी छोरी, यही सराह जस्तै ज्ञानी छोरीले आमा बाबाको इज्जत राखेको छ, अब डक्टर बनेर आउँदैछन्, आमा बाबा दङ्ग छ। तर छोरीको जिन्दगी भित्रबाट ध्वस्त भइसकेको आमा बाबालाई अत्तापत्तै छ। अनि मैले सोधेँ उनलाई, होइन तपाईँ यो पीडाबाट बाहिर आउनु खोजिरहनु भएको छ, यो मानसिक पीडाबाट, तर त्योभन्दा अगाडि तपाईँको कहानी बताउनुपर्छ मलाई। अनि कहानी बताउने क्रममा उनले के बताइन् भने, म सानै उमेरदेखि गाउँथेँ, गीत गाउँथेँ, आज पनि गाउँछु, आज पनि गाउन सक्छु, तर अहिले गाउने हौसला छैन मलाई। गाउन त सक्छु, तर गाउने कुनै पनि इच्छा छैन, किनकि डिप्रेसन भएपछि केही चिजमा इच्छा हुँदैन। सानो बेलामा मैले सबभन्दा बढीमा रमाउने चिज भनेको बच्चाहरू खेल्नुमा रमाउँछन्, बच्चा बच्चीहरू, महिलाहरू केटीहरू पुतलीमा, केटाहरू गुच्चामा, सानो बेलामा हाम्रो जमानाको कुरा। अहिले मोबाइल सोबाइलमा होलान्, तर मलाई गाउनुमा जति आनन्द आउँथ्यो कहीँ पनि आनन्द आउँदैन थियो। त्यसकारण म प्रोफेसनल सिङ्गर बन्न चाहन्थेँ। तर मेरा बाबा आमा हजुरको पनि प्रवचन सुन्छन्, त्यसकारण उनले मलाई फोर्सफुल्ली त केही भनेनन्, तर के भन्छन् भने, छोरी पहिला जाँच पास गर्नु अनि जे गर्नु तिम्रै लाइफ भनेर मलाई यसरी स्वतन्त्रता पनि दिनुभएको छ। तर त्यो स्वतन्त्रताले म यहाँ मरिरहेको छु, त्यो कथित स्वतन्त्रता। त्यसकारण यो लभ भनेको कस्तो चिज भने, छोराछोरीलाई यो गर्नु भन्यो भने लभ सक्यो, do what ever, म पछाडि छु। Can you imagine? त्यसकारण लभ भनेको यो संसारमा सबभन्दा महँगो चिज हो। त्यसकारण दरिद्र मान्छेहरूले यसलाई बुझ्नै सक्दैन, किनकि लभ भनेको राम्रो राम्रो गर्ने, त्यो गर्ने स्वतन्त्रता होइन कि। लभ भनेको ऊ जुन चिजको लागि जन्मेको बाँचेको हो, चाहे त्यसबाट पैसा आओस् नआओस्, गर्न दिने स्वतन्त्रता, that is love. त्यस्ता आमा बाबा बिरलै हुन्छ।
त्यसकारण मैले भने आमा बाबा सबैको जाति एउटै हुन्छ, चाहे अमेरिकामा जन्मेका आमा बाबा हुन् सराहाको र नेपालमा जन्मेको यो बहिनीको आमा बाबा हुन्, किन दुवैले छोराछोरीलाई सुरक्षित बनाउने हो। यानि कुनै पनि परेवालाई या चरालाई सुरक्षित बनाउनु छ भने त पिँजडामा थुन्नु हो, बाहिर त असुरक्षा हुन्छ। पन्छीको लागि सबभन्दा सुरक्षित थलो के हो? पिँजडा होइन, किनकि त्यहाँ केही गर्नु पर्दैन, खाना आइहाल्छ, पानी आइहाल्छ, केही गर्नु पर्दैन। र बाहिरका कुनै पनि प्राणीले हमला गरेर मार्न सक्दैन। कति सुरक्षित हुन्छ पन्छी पिँजडाभित्र। तर पिँजडाभित्र सुरक्षित त हुन्छ, तर जिन्दगी जिन्दगी हुँदैन, मुस्किलले बाँचिरहेको हुन्छ। मैले भने नि जीवन त हुन्छ त्यहाँ, तर जीवन्त हुँदैन। जसरी पिँजडाभित्रको पन्छी, त्यस्तै सुरक्षाको घेरा मात्रै खोज्ने मान्छेको जिन्दगी त्यही हुन्छ। खाइरहेको हुन्छ, लाइरहेको हुन्छ, बच्चा सन्तान हुर्काइरहेको हुन्छ, तर जिन्दगीको रस समाप्त भइसकेको। अनि त्यो रस समाप्त लामो भइदियो भने के हुन्छ? डिप्रेसन, फ्रस्ट्रेसन, एङ्जाइटी, विभिन्न किसिमका रोग। अनि यो बहिनीको हालत त्यही थियो, सराहाको जस्तै। अनि मैले त्यो बहिनीलाई सुझाव दिएँ, यो सुझाव सबैलाई काम लाग्छ। बहिनी फेरि गाउनु सुरु गर, अरूले जे भन्नु, किनकि जहाँ लडिएको हुन्छ मान्छे उठ्ने त्यहीँ टेकेर। काठमाडौँमा लडेको मान्छे इन्डियाबाट उठिँदैन, काठमाडौँमै या पोखरामा लडेको मान्छे पोखरामै या बागलुङमा लडेको मान्छे बागलुङमै टेकेर उठिन्छ। हामी जुन चिजले हामीलाई डुबाइदियो गर्न नपाएर त्यही चिजले उठाइदिन्छ गर्नु पाएर। जुन चिजले हामीलाई डुबाइदिन्छ नपाएर त्यही चिजले उठाइदिने हो। त्यसकारण तपाईँले फेरि पनि गाउन सुरु गर्नु। अहिले धेरै समयसम्म नउडेको पन्छी कुन्जिसकेको हुनसक्छ पखेटा, त्यसकारण केही समय लाग्छ। त्यसकारण पहिला जुन कुरा गर्नुपर्ने हो त्यो कल्पनामा गर्नु, अभ्यास गाउनु कल्पनामै सही, मासमा गएको कल्पना गर्नु, प्रोफेसनल भएको कल्पना गर्नु, दुनियाँले तपाईँलाई खोजेको सुन्न चाहेको कल्पना गर्नु, यही बाटो हो, यो सबैको लागि हो। त्यसकारण मान्छे रोटी कपडा मकानले बाँच्ने प्राणी होइन, त्यो पशु हो। त्यो बेसिक निड हो, रोटी कपडा मकान, घाँस बाँस कपास। तर त्यतिले बाँच्न सक्ने प्राणी होइन जसरी अरू प्राणी बाँच्छन्, किनकि अरू प्राणीसँग सोच्ने दिमाग छैन क्या, विचार छैन। उनीहरू विचार गरेर चिन्ता गरेर बस्दैनन् कोही पनि प्राणी। त्यसकारण उनीहरूको लागि घाँस बाँस कपास भयो भने अरू केही पनि चाहिँदैन। तर मान्छेलाई घाँस बाँस कपास भएपछि बल्ल जिन्दगी सुरु हुन्छ। पशुको जिन्दगी त्यही अन्त्य हुन्छ, घाँस बाँस कपास भएपछि सक्यो कुरा, त्यही the first and last need. तर मान्छेको फर्स्ट निड हो, लास्ट निड हो। त्यसकारण हरेकको दिलमा आगो सल्किरहेको हुन्छ, के को? प्यासनको आगो। कतिले बिर्सिसकेको हुन्छ त्यो धेरै वर्षपछि, किनकि त्यो पारिवारिक हुर्काई, पढाइ, काम गराई, त्यस बिचमा सबै कुरा बिर्सिसकेको हुन्छ। तर त्यही बिर्सिसकेको आगोले तपाईँलाई भित्रभित्रबाट भस्म बनाइरहेको हुन्छ। त्यसकारण त्यो आगो, त्यसलाई यज्ञ भन्नुहोस्, त्यसमा चरु हाल्नुहोस्। फेरि तपाईँ भित्र सल्किरहेको केही सल्किरहेको हुन्छ, म के को लागि चाहिँ जन्मेको भन्ने कुरा, के कुरा गर्दा मलाई सबभन्दा बढी आनन्द आउँछ, त्यो गर्न पाएन भने अरू दुनियाँभरका सबै कुरा गर्दा पनि तपाईँलाई मेन्टल प्रब्लम आउन सक्छ।